मोबाइलबाटै कसरी भिडियो एडिटिङ गर्ने हैन, कसरी भिडियोलाई चाहिँ अपलोड गर्नको लागि तयार गर्ने। हामीले रेकर्ड त गर्छौँ, तर चाहिँ अब रेकर्ड गरिसकेपछि कसरी चाहिँ त्यसलाई एडिटिङ गर्ने त सजिलो तरिका, तपाईँलाई म एकदमै सजिलो तरिकाले मोबाइलबाटै भिडियो एडिटिङ गर्ने कुरा सिकाउँदैछु। त्यस कारणले गर्दा हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला है त। आजको यो टपिक सुरु गर्नुभन्दा पहिला सम्पूर्ण साथीहरूलाई स्वागत छ विनोद केसीको आजको नेक्स्ट नयाँ ब्लगमा। के छ साथीहरू, हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। यो भिडियो सधैँ अपलोड गर्नुपर्छ भन्ने छैन, तर चाहिँ यो जानिराखेपछि एकदमै कुनै न कुनै दिन काम लाग्छ हैन। अहिले चाहिँ अब भिडियो प्रायः ठाउँमा नयाँ ठाउँमा गइन्छ, त्यो ठाउँमा जाँदै गर्दाखेरि भिडियो रेकर्ड गरेर टक्क मिलाएर हालेपछि जो हेर्ने मान्छेलाई पनि राम्रो हुन्छ हैन। त्यस कारणले गर्दा हजुरहरूले पनि सिक्न लगभग सिकेपछि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। हुन त अहिले बजारमा थुप्रै टाइपका एप्सहरू पाइन्छन् हैन, भिडियो एडिटिङ गर्नको लागि त्यस्ता वेबसाइटहरूमा गएर खोज्ने भने धेरै टाइपका एप्सहरू हामीले देख्ने गर्छौँ। तर चाहिँ मलाई चाहिँ सजिलो के लाग्छ त भन्दाखेरि क्यापकट। क्यापकट चाहिँ कतिले युज गर्नुहुन्छ, म चाहिँ धेरै पहिलादेखि नै यो क्यापकट युज गरिरहेको छु। हुन त अरू अरू एप्स पनि मैले ट्राई नगरेको होइन हैन, तर चाहिँ मलाई सजिलो हैन, सजिलो चाहिँ सजिलो क्वालिटी हरेक कुराहरू चाहिँ राम्रो चाहिँ केले दिन्छ त भन्दाखेरि क्यापकटले। क्यापकटबाट कसरी भिडियो एडिटिङ गर्ने त हैन, रेकर्ड गरिसकेपछि कसरी त्यसलाई चाहिँ एडिटिङ गर्ने भन्ने कुरा म त्यो कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। अब तपाईँहरूलाई ढिला नगरिकन म स्क्रिन सेयर गर्न गइरहेको छु। त्योभन्दा पहिला हजुरहरूले मलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने ट्याक्क सब्सक्राइब बटन पनि दबाइहाल्नु होला भन्न चाहन्छु। हामी अब स्क्रिन सेयरतिर जाँदैछौँ है त साथी। सबैभन्दा पहिला हजुरहरूले तपाईँको मोबाइलमा क्यापकट डाउनलोड गर्नु भएको छैन भने क्यापकट डाउनलोड गर्नुहोस्, प्ले स्टोरमा जानुहोस् अनि त्यसपछि ल यहाँ गएर यहाँ सर्च गर्नुहोस् है, CAP CapCut आइसक्यो माथि है। ल हेर्नुहोस्, यो अब मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यही भएर यहाँ चाहिँ के अप्सन देखाउँछ भन्दाखेरि इन्स्टल ओपन अप्सन देखा नि होइन। अब मैले यसलाई ओपन गर्छु। हेर्नुहोस्, तपाईँहरूले यो खोल्ने बित्तिकै के आउला त भन्दाखेरि तपाईँले जिमेल एकाउन्ट हान अथवा चाहिँ ट्रायलको लागि एक हप्ताको लागि म ट्रायल गर्छु भन्न पनि पाउँछ। जिमेल एकाउन्ट नहानेर तपाईँले चाहिँ कुनै पनि एकाउन्ट नहानेर तपाईँले चाहिँ त्यत्तिकै ट्राई पनि गर्न पाउनुहुन्छ होइन, त्यो पनि ट्राई गर्नु होला। तपाईँ पनि यस्तै देखाउँछ। न्यू प्रोजेक्टमा जाउँ, यिनी तलका तपाईँले यिनी के हुन् भन्नु होला, यिनी चाहिँ मैले बनाइरहेको भिडियो हुन्, यिनी चाहिँ कुनै डाउनलोड गरेर हालिसकेँ, कुनै चाहिँ हाल्ने प्रक्रियामा छन्, यिनी चाहिँ तलका चाहिँ यिनी यस्तै यस्तै हुन् है साथीहरू है। अब न्यू प्रोजेक्टमा जाउँ। अब न्यू प्रोजेक्टमा गए तपाईँले कुन कुन भिडियो हाल्ने हो त, त्यो भिडियोलाई पहिला जस्तै सेलेक्ट गरौँ है। यो सेलेक्ट गर्छु, अनि त्यसपछि यो सेलेक्ट गर्छु, अनि त्यसपछि यो सेलेक्ट गर्छु, ल यति गर्छु। यति गऱ्यो भने लगभग लगभग हुन्छ। जस्तै अब 884 लेख्यो नि तल होइन यो। ल अब हजुरहरूलाई म के भन्छु भने हामीले योलाई काटकुट गर्नुभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा तल दायाँ साइडतिर हेर्नुहोस्, रिड्युस नोइज छ नि, हामीले यसलाई चाहिँ यो अफ हुन्छ होइन, यो चाहिँ जहिले पनि अफ हुन्छ, यसलाई चाहिँ हामीले अन गर्नुपर्छ। यो अन गऱ्यो भने के हुन्छ त भन्दाखेरि जस्तै बाहिरबाट आउने अरू साउन्डहरू होइन, जस्तै अरू अरू साउन्ड हुन्छ नि, तिनी साउन्डहरूलाई अलिकति कन्ट्रोल गरेर हामीले बोलेको साउन्डलाई अझै राम्रो बनाएर अझै स्पष्ट तरिकाले सुनाउने काम गर्छ यो रिड्युस नोइज। यो चाहिँ सबै भिडियोमा तपाईँले सबैभन्दा पहिला सबै भिडियोमा यसलाई चाहिँ अन गर्नु पऱ्यो है। अब यसलाई पनि यसमा पनि अन गरिदिउँ है। यसलाई पनि हामीले यसरी हेर्नुहोस्, यसरी अन गऱ्यौँ है। यो अन गरेपछि यो नबिर्सनु हजुरले, यो सेलेक्ट गर्ने अनि त्यस पछाडि सबैभन्दा यता आएर रिड्युस नोइज छ, यसलाई चाहिँ हामीले जहिले पनि यो फिचरलाई हामीले अन गर्नुपर्छ है। मैले यो फिचरको काम पनि भनिसकेँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने यसले चाहिँ साउन्ड चाहिँ एकदमै राम्रो निकाल्छ होइन, हामीले बोलेको साउन्ड स्पष्ट आउँछ। अब हामी भिडियो सुरु गरौँ है त।
म यताउता गर्दाखेरि
यहाँ सुरुमै देखियो नि हजुरले के देख्नुभयो त, सुरुमै म दुईचोटि म भनेको छु नि होइन। हो यो चाहिँ बिचको हामीले चाहिँ यो भिडियोलाई सेलेक्ट गर्ने अथवा चाहिँ हामीले यसरी सारे पनि हुन्छ, यता यसरी सारे पनि हुन्छ, यो तन्किन्छ खुम्चिन्छ होइन, जति पनि खुम्चाउन मिल्छ, यसरी सारे पनि हुन्छ। अथवा चाहिँ म तपाईँलाई सुरुमा यो
म यताउता
ल हेर्नुहोस् है, अब यसलाई चाहिँ म काट्छु, तपाईँलाई म काटेर सिकाउँछु। यसमा जाने, यसमा गइसकेपछि हाम्रो योभन्दा अगाडिको भाग त खास काम नलाग्ने रहेछ नि त, त्यसको लागि हामी तल स्प्लिट छ, यो स्प्लिटलाई हामीले ट्याक्क थिच्यौँ भने यहाँ बिचमा काट्यो। हेर्नुहोस् यहाँ दुईवटा भाग भयो, एउटा भाग यो भयो अनि त्यस पछाडि एउटा भाग यो भयो। अब हामीलाई यो अगाडिको भाग चाहिँदैन, अगाडिको भाग जुन भाग नचाहिने हो त्यही भागलाई हामीले सेलेक्ट गर्ने अनि त्यस पछाडि तल छ डिलिट छ, डिलिट गरिदियौँ भने अगाडिको भाग हट्यो है। अब हेर्नुहोस् है फेरि
म यताउता गर्दाखेरि मैले एउटा कुरा देखिरहेको हुन्थेँ कि होइन,
ल हेर्नुहोस् अब के के हुन्छ म हेर्दै जाउँ, म बनाउँदै जान्छु, हजुरले हेर्दै जानुहोस् है।
बाटोमा साइडमा हनी मह बेच्न राखेको मह के मह
ल हेर्नुहोस् है, अब यहाँ चाहिँ के के हुन्छ, कसरी हुन्छ, भिडियो चाहिँ कसरी बन्छ।
मह मह।
घाँटी बन्द गर्दै जाउँ होइन।
म भिडियो नकटाइकन तपाईँलाई चाहिँ एडिटिङ गर्न सिकाउँछु। यो भिडियोमा तपाईँलाई फुल एडिटिङ गर्न सिकाउँछु है।
बाहिर ठ्याक्क अलिअलि गर्मी पनि रहेछ, ठिकै ठिकै छ, बाहिर खासै त्यस्तो छैन, ठिक्क छ। ल
अब जस्तै यहाँ यो बिचमा हेर्नुहोस् त अड्क्यो नि होइन, हेर्नुहोस् है। ल यहाँ बिचमा लगभग 2 सेकेन्ड जति अड्क्यो नि होइन।
छैन, ठिक्क छ।
ल योभन्दा पछाडि हामीले काट्नुपर्ने देखियो, यो बिचको चाहिँ हामीले काटेर फाल्नुपर्ने देखियो। यहाँ अलिकति राम्रो पनि रहन्छ होइन, यहाँ चाहिँ सिन अलिकति राम्रो छैन। यहाँ चाहिँ फेरि यहाँ पनि हामीले यसरी सेलेक्ट गर्ने, तल स्प्लिटमा जाने, स्प्लिटमा गइसकेपछि सुरु गरौँ है भिडियो। फेरि हेर्नुहोस् दुईवटा भाग भयो नि।
ल यहाँ
ल अब लगभग यति यो बिचको भागलाई फेरि हामीले काटेर ल हेर्नुहोस्, अब यो बिचको भाग फाल्नुपर्ने देखियो। जुन भाग फाल्ने हो त्यही भागलाई चाहिँ हामीले सेलेक्ट गर्ने पहिला है, यसरी सेलेक्ट गर्ने, तल डिलिट छ, डिलिटमा जाने, अनि त्यस पछाडि त्यो डिलिट भयो, त्यो अलिकति राम्रो थियो भने त्यो बिचको भाग हामीले फाल्यौँ है। अब हेरौँ है फेरि कस्तो भयो।
ठिक्क छ। ल यहाँ हजुरले देख्नुभयो नि, यो हेर्नुहोस् त, मह मह भनिएको छ क्यारे यहाँतिर। ए यता पनि टाढा छ ट्याक्क, यो हाइवेको साइडमा यसरी मह बेच्न राखेको एकजना उहाँको यो बिजनेसम्यान चाहिँ बाजे हुनुहुन्छ जस्तो लाग्यो, बुढो बाजे। यो बाजेको यो मह व्यापार चाहिँ कस्तो रहेछ के रहेछ है।
ल अर्को
यसरी
यो अगाडि पनि अलिकति खुम्चाउँदा बेस्ट हुन्छ जस्तो लाग्यो होइन साथीहरू। ल हेर्नुहोस्,
यतातिर
ए यतातिर भन्ने अलिकति भएन होइन, धेरै खुम्चियो, यसलाई अलिकति अझै कम खुम्चाउँ है।
यतातिर व्यापार गर्नको लागि केही लाज मान्दैन कि यतातिर मान्छेहरू यसरी भुइँ यो साइडमा आएर, रोडको साइडमा आएर मजाले व्यापार सेपार गर्छन् होइन।
ल अब हामी दोस्रो स्टेपमा जाउँ। हामीले पहिला तेस्रो स्टेपमा जाउँ। हामीले भिडियो चाहिँ यसरी कट गर्न सक्छौँ होइन। पहिलो स्टेपमा तपाईँ चाहिँ भिडियो सेलेक्ट गर्ने र रिड्युस नोइसलाई अन गर्ने, त्यो फिचरलाई अन गर्नुभयो भने तपाईँ चाहिँ बाहिरबाट आउने अरू साउन्डहरूलाई, बाहिरी साउन्डहरूलाई त्यसले चाहिँ नसुनाएर हाम्रो साउन्डलाई क्लियर सुनाउँछ, त्यसलाई अन गर्ने। अनि दोस्रो स्टेपमा चाहिँ तपाईँले काट्नु पऱ्यो, भिडियो चाहिँ काटेर कहाँनिर फाल्नु छ, कहाँनिर राख्नु छ त्यो गर्ने है। अब यो गरिसकेपछि अब तपाईँलाई म अर्को कुरा सिकाउँछु है साथीहरू।
म यताउता गर्दाखेरि मैले एउटा कुरा देखिरहेको हुन्थेँ कि होइन, बाटोको साइडमा हनी मह बेच्न राखेको, मह के मह,
ल मैले यहाँ के भने त भन्दाखेरि मह भने नि होइन, म मह भने तर म देखिरहेको छु, तर चाहिँ मह भन्ने बेला कमसेकम महको फोटो अथवा चाहिँ मौरीको फोटो अगाडि हामीले ट्याक्क राख्न सक्यौँ अथवा चाहिँ त्यो पनि देखाउन सक्यौँ भने भिडियो अझै राम्रो हुन्छ, हेर्दै गर्दाखेरि अझै राम्रो देखिन्छ, राम्रो सुनिन्छ होइन। त्यसको लागि हामी के गर्नु त भन्दाखेरि अब त्यो अगाडि राख्नको लागि, अगाडि फोटो राख्नको लागि अथवा चाहिँ पछाडि राख्नको लागि हामी पहिला अगाडि राखौँ है त। त्यसको लागि हामी ओभरलेमा जाने, ओभरलेमा गइ अब हामी फेरि एडेडमा जाने, एडेडमा गइसकेपछि हेर्नुहोस् यहाँ चाहिँ चित्र आयो, हनीको दुई तिनवटा चित्र आयो। हामीले नर्मली यसलाई सेलेक्ट गरौँ। हामीले के भनेको छौँ त यहाँ,
मह बेच्न राखेको, मह के
अब यसलाई चाहिँ हामीले अलिक सानो बनाएर साइडमा हाल्न पनि सक्छौँ होइन, अथवा चाहिँ हामीले यसलाई सिधै ठुलो, अलिकति ठुलो बनाएर हामी जतिखेरसम्म बोल्छौँ त्यतिखेरसम्म हाल्न पनि सकिन्छ होइन। जस्तै अब
साइडमा हनी मह बेच्न राखेको, मह के मह, मह भने बुझ्नु हो नि होइन, मौरीको
हो यसरी पनि राख्न सकियो, पुरै स्क्रिनभरि बनाएर फुल स्क्रिनमा पनि राख्न सकियो, तर चाहिँ स्क्रिन फुल नबनाएर हामीले सानो स्क्रिनमा पनि हाल्न सक्छौँ। ल हेर्नुहोस्, सानो स्क्रिनमा पनि हाल्न सक्छौँ, यसरी सानो साइडमा हाल्न सक्छौँ, अथवा चाहिँ हामीले यो भयो है। अब यसरी
मह भने बुझ्नु हो नि होइन, मौरीको मह।
यो चाहिँ मैले तपाईँलाई के भन्नु खोजेको, अगाडि हामीले जस्तो सुकै जुन हामीले बोलिरहेको छौँ त्यो बोल्दै गर्दाखेरि हामीले यसरी अगाडि ट्याक्क लगाएर हाल्न सक्यौँ भने अझै राम्रो देखिन्छ, अनि अझै मान्छेले हेर्दाखेरि सुन्दाखेरि अझै दामी देखिन्छ। यो भयो है। अब यो भयो, अनि त्यस पछाडि अब यो त अगाडि राख्ने भयो होइन। अब पछाडितिर, अब जस्तै अगाडितिर त मैले राख्न सिकाएँ, अब पछाडितिर अलिकति सिन राम्रो देखाएको छैन अथवा चाहिँ तपाईँले सिन चेन्ज गर्नु छ, पछाडि चाहिँ कसरी गर्नु त?
यतातिर मान्छेहरूले साथीहरू यो
पछाडि चेन्ज गर्नलाई पनि तपाईँले भिडियो सेलेक्ट गर्ने पहिलो कुरा। अनि त्यसपछि हजुरले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ चाहिँ यो तल सार्दै जाने, यहाँ रिमुभ ब्याकग्राउन्ड छ, रिमुभ बिजी छ, यसलाई चाहिँ हामीले अन गर्ने। अनि त्यस पछाडि हामीले आफ्नै हातले क्रप गर्नु पनि मिल्छ, यहाँ कस्टमर रिमुभल पनि छ, यसलाई हामीले नथिचेर सिधै अटो रिमुभल गर्न सक्छौँ है। अटो रिमुभल गऱ्यौँ भने अब पछाडितिर हट्दैछ, हेर्नुहोस् एप्लाइङ छ नि, एप्लाइङ भइरहेछ नि फिचर होइन। अब एकछिनमा यो हट्छ, पछाडितिर ब्याकग्राउन्ड हट्छ क्या एकछिनमा है। यसलाई चाहिँ ठिक लगाइदिउँ, एकछिनमा चाहिँ यो हटेर जान्छ।
मान्छेहरूले साथीहरू यो व्यापार बिजनेस गर्नुलाई केही लाज मान्दैनन् क्या यिनीहरूले चाहिँ।
ल हेर्नुहोस्,
घरमा धेरै घरमा चाहिँ कपडा थुप्रै पुराना कपडा घरमा धेरै भए पनि तिनी कपडालाई यो पछाडितिर हटाइयो, तर चाहिँ पछाडितिर हटाइसकेपछि फेरि अब राम्रो देखेन, पछाडि त कालो कालो देखियो, त्यहाँ चाहिँ कुनै हामीले इमेज हाल्नु पर्यो अथवा चाहिँ कुनै अरू कलर हाल्नु पर्यो।
अब
त्यसको लागि कहाँ जाने त भन्दा साथीहरू हामी चाहिँ यो त्यसको लागि यसलाई सेलेक्ट चाहिँ गर्नु पर्दैन है, त्यसलाई नगरेरै हामी चाहिँ यहाँ तल छ, सिधै तल आउने, यहाँ हेर्नुहोस् ब्याकग्राउन्ड छ नि, ब्याकग्राउन्डमा जाने। अब ब्याकग्राउन्डमा गएपछि तपाईँ कलर हाल्ने हो कि कलर हाल्नु पहिला है, हामीले तपाईँलाई म कलर हालेर देखाउँछु। जस्तै सेतो कलर हाल्न सकियो, पहेँलो कलर हाल्न सकियो, तपाईँलाई चाहिँ जस्तो कलर मनपर्छ त्यस्तै टाइपको कलर हालेर यसरी यसरी पनि यसलाई बनाउन सकियो है।
घरमा धेरै भए पनि तिनी कपडालाई चाहिँ ट्याक्क
अब यो नभएर तपाईँलाई चाहिँ कुनै अरू इमेजहरू हाल्छु, अरू अरू बनाउँछु, पछाडितिर अरू कसैको फोटो हाल्छु भन्नुहुन्छ भने त्यसको लागि तपाईँ चाहिँ इमेजमा जाने। इमेजमा गइसकेपछि यहाँ पनि यो भित्र खुल्दैछ, यहाँ पनि के छ त भन्दाखेरि अटोमेटिक पहिला नै इमेजहरू छन् क्या। जस्तै यो इमेज छ हेर्नुहोस्, यो पहिला यो यहीमा भए इमेज होइन, अब यसरी पनि बनाउन सकियो।
ट्याक्क ल्याएर यिनीहरूले रोडको साइडमा अथवा चाहिँ घर अगाडिमा घर अगाडि भए पनि यिनीहरू चाहिँ बेच्न बसी।
अब यो नभएर म चाहिँ अरू कसैको इमेज हाल्छु भनेपछि जस्तै हामीले खिचेको फोटो अथवा चाहिँ हामीले डाउनलोड गरेको फोटोलाई हाल्छु भनेपछि प्लस चिन्हमा जाने। यहाँ गइसकेपछि अब जस्तै तपाईँ के हाल्नुहुन्छ, जस्तै अब म मानौँ, जस्तै अब म यो ठाउँमा छु नि त होइन, त्यस कारणले गर्दा म सकेसम्म अमेरिका र नेपालको हालेर बनाउँछु पछाडितिर होइन। जस्तै अब यसलाई चाहिँ पछाडितिर हालियो, अहिले हेर्नुहोस् है,
ट्याक्क ल्याएर यिनीहरूले रोडको साइडमा अथवा चाहिँ घर अगाडिमा
देख्नुभयो नि। अब जस्तै हामीले यसलाई अब मलाई चाहिँ ठुलो बनाउने कि सानो बनाउने कि म साइडमा बोल्ने अथवा चाहिँ के गर्ने, अब यस्तो भयो हेर्नुहोस् है, मलाई पनि सेलेक्ट गरेर सार्न मिल्यो।
धेरै भए पनि तिनी कपडालाई चाहिँ ट्याक्क ल्याएर
यो नर्मल्ली यो भयो है। यो अगाडि पनि राख्ने अनि त्यसपछि पछाडि पनि राख्ने बनाइयो। जस्तै अब पछाडि पनि राखियो होइन। अब चाहिँ तपाईँलाई म अर्को कुरा के देखाउँछु भने, के सिकाउँछु भने, अब सुरुमा लैजाउँ तपाईँलाई फेरि भिडियो होइन, तपाईँलाई म सुरुमा लिँदैछु, सुरुमै देखाउँछु होइन।
म यताउता गर्दाखेरि मैले एउटा कुरा देखिरहेको हुन्थेँ क्या होइन, बाटोमा बाटोको साइडमा हनी मह।
अब जस्तै यो अब तपाईँलाई अर्को कुरा, जस्तै मैले अहिले नर्मल्ली यसको ऊ राखेँ, यसको हनीको राखेँ होइन। अब यो हनीलाई चाहिँ म ब्याकग्राउन्ड रिमुभ गरेर हनी मात्रै देखाउँदै, रिमुभ ब्याकग्राउन्ड गइसकेपछि हामी यसलाई रिमुभ ब्याकग्राउन्ड गरिसकेपछि के देख्यो त हेर्नुहोस्, यहाँ मौरी देख्यो, हेर्नुहोस् यहाँ ठुलो मौरी देखियो। अथवा चाहिँ हामीले मौरीको मात्रै यसरी चित्र यसरी हाल्दा पनि यो मान्छेले चिनिन्छ, अथवा चाहिँ हामीले यसलाई यति हाल्दै पनि हुन्छ है। ल हेर्नुहोस्,
मह बेच्न राखेको मह के मह, मह भने बुझ्नु हो नि होइन, मौरीको मह।
जस्तै अब यसलाई हामीले मौरीको मह भन्ने होला, हामीले चाहिँ यसलाई देखिने बनाउनु नि त होइन,
मह के मह, मह भने बुझ्नु हो नि होइन, मौरीको मह, मौरीको मह नै होला जस्तो लाग्छ। मह त अरू
हो यो अथवा चाहिँ हामीले अब अगाडि यो मात्रै नभएर अर्को पनि हालेर देखाउँ न त होइन। जस्तै अरू अरू पनि जस्तै अब यसलाई सेलेक्ट गरेर देखाऊँ, यसलाई सेलेक्ट गरेर देखाइदिउँ भने हामीले जस्तै अब ल मानौँ अब जस्तै ल हामीले यसलाई सेलेक्ट गऱ्यौँ, यसलाई सेलेक्ट गरेर हामीले सानो बनाएर यसलाई पनि हामीले यसरी हाल्न सक्छौँ, अथवा चाहिँ यसलाई पनि हामीले ब्याकग्राउन्ड रिमुभ गर्न सक्छौँ, तर चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्दा अलिकति राम्रो देखिने रहेनछ, तर चाहिँ हामीले यति यसलाई पनि यसरी यता साइडतिर हाल्दाखेरि त्यति धेरै नराम्रो देखिँदैन है।
मौरीको मह, मौरीको मह नै होला जस्तो लाग्छ। मह त अरू के हो हुन्छ र होइन, त्यो मह बेच्न
यो देख्यौँ होइन। अब यो भयो, हामीले यसरी नै पछाडिको ब्याकग्राउन्डहरूलाई पनि हामीले यसरी हटाउन सक्छौँ, पछाडि हालेको ब्याकग्राउन्डलाई पनि हामीले यसरी नै रिमुभ गर्न सक्छौँ है। यो त भयो फोटो हालेर पछाडि ब्याकग्राउन्ड हटाउने अथवा चाहिँ फोटोलाई कसरी बनाउने कसरी राख्ने भन्ने कुरा यो फोटोको लागि भयो। अब हामी जाउँ भिडियो। अब भिडियोको लागि फेरि हामी साइडमा अर्को मान्छे बोल्या अथवा चाहिँ अरू कुनै बोलिरह त्यस्तो पनि हाल्न सकियो साइडमा। त्यसको लागि फेरि हामी एडिटमै जाऊँ, भिडियो सेलेक्ट गर्नु पऱ्यो हामीले एउटा। जस्तै ल मानौँ अहिले मैले यो भिडियो सेलेक्ट गरिदिएँ होइन, यसलाई सेलेक्ट गरेँ। अब जस्तै यसलाई हामीले कतातिर राख्ने, यतातिर राख्ने कि यतातिर राख्ने कि होइन, कत्रो बनाएर राख्ने, यसरी यसलाई भिडियोलाई साइडमा राख्न सकियो। जस्तै अब मानौँ यो विषयवस्तुसँग मिल्नु त मिल्दैन तैपनि
मैले एउटा कुरा देखिरहेको हुन्थेँ क्या होइन, बाटोमा बाटोको साइडमा हनी मह बेच्न राखेको मह के मह, मह भने बुझ्नु हो नि होइन, मौरीको मह।
अब यो विषयवस्तुसँग म्याच गर्नु त होइन, तर चाहिँ हामीले अगाडि कसरी राख्ने, भिडियोलाई कसरी राख्ने भनेर चाहिँ यो भयो। अनि त्यस पछाडि अब कोही यो त नर्मल्ली ठाउँको भिडियो हाल्दाखेरि यस्तो भयो, तर चाहिँ अब कुनै व्यक्ति बोले हाल्नु पर्यो होइन, व्यक्ति पनि साइडमा बोले बनाउनु पर्यो भनेपछि जस्तै अब व्यक्तिकै भिडियो लिने हामीले होइन, यो भिडियो सेलेक्ट गर्छु म है। यो भिडियो सेलेक्ट गरेँ अनि त्यस पछाडि अब यसलाई हेर्नुहोस्, अब यो आयो होइन, अब यसको आयो। अब यो अर्को जस्तै यस्तै यस्तै गरेर अरू कुनै मान्छे पनि हाल्न सकिन्छ भनेर मैले चाहिँ जोडेँ है। अब हामीले यो त मिलेन नि त होइन, म एक ठाउँमा गाडीमा छ, अर्को ठाउँमा चाहिँ उभिएर गरेको छ, कहाँ कोठा देखिरहेको छ, यो त मिलेन, रुमको देखिएन, मिलेन होइन। त्यस कारणले गर्दा यसलाई फेरि हामीले सेलेक्ट गर्ने, सेलेक्ट गरिसकेपछि यसको पनि तल रिमुभ ब्याकग्राउन्डमा जाने, रिमुभ ब्याकग्राउन्ड गइसकेपछि हेर्नुहोस्, ल हेर्नुहोस्, अब चाहिँ यसलाई हामीले साइडमा अथवा चाहिँ यसरी होइन, जसरी पनि जहाँ पनि राख्न सकियो, जसरी पनि यसलाई चाहिँ यसरी बनाउन सकियो। हेर्नुहोस् साथीहरू है। आखिर सत्य सत्य नै हुन्छ, सत्यको विजय।
बाटोमा बाटोको साइडमा हनी मह बेच,
अब हामीले चाहिँ कसलाई चाहिँ कसको साउन्ड सुन्ने, त्यसकै साउन्ड चाहिँ म्युट गर्ने, साउन्ड नसुन्ने हो भने म्युट गरिदिने, साउन्ड सुन्ने हो भने त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्ने है।
बाटोमा बाटोको साइडमा हनी मह बेच्न राखेको मह के मह मह भने बुझ्नु नि होइन, मौरीको मह, मौरीको मह नै होला जस्तो लाग्छ
हो यो भयो। अब चाहिँ यो नर्मल्ली तपाईँलाई मैले चारवटा कुरा सिकाइसकेँ साथीहरू है। पहिला भिडियो सेलेक्ट गरिसकेपछि हामीले चाहिँ साउन्ड त्यो जुन नोइज साउन्ड हुन्छ त्यसलाई रिमुभ गर्ने, अनि त्यसलाई हामीले त्यो अन गर्ने। त्यसपछि चाहिँ दोस्रोमा चाहिँ भिडियो कट गर्ने, कुन भिडियो राख्ने कुन भिडियो नराख्ने त्यो चाहिँ कट गरिहाल्नुपर्छ है। किनभने जस्तै तपाईँले अहिले यहाँतिर हनी भन्नुभयो नि होइन, यहाँ हनी भन्दा ठ्याक्क हनी देखियो, तर चाहिँ तपाईँले लास्टको भिडियो चाहिँ काट्नुभयो अथवा चाहिँ योभन्दा अगाडिको भिडियो तपाईँले काटेर फाल्नु पऱ्यो भने ठ्याक्क त्यो बेला चाहिँ यो चाहिँ आउँदैन क्या, यिनी फोटोहरू भिडियोहरू तपाईँले पछाडि जोडेका आउँदैनन् है। त्यस कारणले गर्दा त्यो गर्ने। अनि त्यसपछि त्यो भइसकेपछि तेस्रो कुरा के छ त भन्दाखेरि पछाडि ब्याकग्राउन्ड हाल्ने, अनि त्यसपछि अगाडि ब्याकग्राउन्ड हाल्ने अथवा चाहिँ अगाडि मान्छे जोड्ने अथवा चाहिँ अगाडि कुनै फोटो हाल्ने, त्यो भयो। जस्तै अब हामी अर्को के सिकौँ त भन्दाखेरि जस्तै यहाँतिर हेर्नुहोस् है,
होइन। ठिक्क छ। ल यहाँ हजुरले देख्नुभयो नि,
जस्तै यो झ्याप्प आयो नि होइन, अब हामीले यसलाई बिचमा पनि जोड्न सक्छौँ स्मुथली बिस्तारै होइन, नर्मल्ली राम्रो तरिकाले राम्रो देखिने टाइपको बनाउन सकिन्छ बिचमा। यसको लागि म प्रायः जसो यहाँ चाहिँ यो मिक्स भन्ने छ नि होइन, यो मिक्स युज गर्छु। यसलाई पनि हामीले कति स्पिडमा राख्ने, जस्तै 1 सेकेन्ड राख्नेदेखि 5 सेकेन्डसम्म राख्न मिल्छ। नर्मल्ली मैले यसलाई 1 सेकेन्ड राखेको प्रायः जसो होइन। अब हेरौँ है कस्तो देखिन्छ।
ठिक्क छ। ल यहाँ
ल हेर्नुहोस् है, कति स्मुथली तरिकाले अर्को भिडियो जोडियो क्या होइन, झ्याप्प आएन नि त होइन। हो यो चाहिँ हामीले बिचमा यो पनि गर्नुपर्छ, यो गर्दाखेरि भिडियो राम्रो देखिन्छ है। यो चारवटा यो भयो। अब तपाईँलाई म अर्को के देखाउँदा भन्दाखेरि जस्तै के सिकाउँदा भन्दाखेरि अर्को
म यताउता गर्दाखेरि मैले एउटा कुरा देखिरहेको,
अब जस्तै
त्यो मह बेच्न राख्यो, गाडी साइड लगाएर एकछिन रोकेर म हेर्छु के कति पर्दो रहेछ। म मौरीको मह हेर्न जाँदैछु।
अब जस्तै यो भिडियो मैले हजुरहरूलाई स्वागत छ भनेर हिँड्छु, तर चाहिँ हामीले अगाडि हजुरहरूलाई स्वागत छ भन्दै गर्दाखेरि हामीले कमसेकम त्यही बेला चाहिँ हामीले हाम्रो अगाडि ठ्याक्क हाम्रो बोलीसँगै अगाडि लेटरहरू आयो भने पनि दामी हुन्छ। जस्तै त्यो पनि लेख्न सकिन्छ। त्यो लेख्नुको लागि हजुरहरूले चाहिँ पहिला चाहिँ यहाँ छ तल टेक्स्ट छ, टेक्स्टमा जानुहोस्, अनि त्यसपछि चाहिँ एडेड टेक्स्ट छ यहाँ जानुहोस्, अनि यहाँ गइसकेपछि तपाईँले चाहिँ लेख्नुहोस् welcome to you होइन, welcome to you होइन, अथवा चाहिँ त्योभन्दा पछाडि welcome to you this video भन्न पनि सक्यो। अहिले चाहिँ नर्मल तपाईँलाई मैले सिकाउनको लागि मात्रै यति लेखेँ है। अब यो लेखेँ होइन, यो झ्याप्प आयो नि त, यो केही देखिएन कि राम्रै देखिएन नि होइन।
म यताउता
अब यसलाई चाहिँ हामीले बनाउनु पऱ्यो, यसलाई चाहिँ हामीले स्टाइल यसको कस्तो स्टाइलमा राख्ने, यसको लेटरहरू कस्तो राख्ने होइन। मलाई प्रायः जसो यस्तो लेटर मनपर्छ, मैले त्यही भएर यो लेटर राखेँ। अनि त्यसपछि हामी स्टाइल चाहिँ कुन स्टाइलमा हाल्ने हो, यो रातो स्टाइलमा हाल्ने कि कालो स्टाइलमा हाल्ने कि कस्तो स्टाइलमा हाल्ने। अब यो कत्रो बनाउने, सानो ठुलो साइज, ल हेर्नुहोस् होइन। यसलाई चाहिँ नर्मली अहिले मैले रातो हालेँ है। यो हालिसकेपछि अब चाहिँ यसलाई चाहिँ यो यिनी चाहिँ यो लेटरहरू नै हो होइन। अब यसलाई कसरी उपस्थित गराउनु त, कसरी अब यसलाई चाहिँ देखाउनु त, कसरी चाहिँ यो प्रस्तुत हुने त भन्ने हुन्छ नि त होइन। जस्तै अब मानौँ नर्मल्ली यो तल टाइपराइटर छ नि, यो टाइपराइटर यो गर्दा राम्रो देखिन्छ
गर्दाखेरि मैले एउटा कुरा देखिरहेको,
होइन। यो गऱ्यो भने कमसेकम अब यति भयो भने अब जस्तै यहाँ हेर्नुहोस् है,
म यताउता
अब जस्तै हामीले यस्तो बेला हजुरहरूलाई स्वागत छ मेरो नेक्स्ट नयाँ भ्लगमा भन्दाखेरि चाहिँ ठ्याक्क हामीले यो देखाउन सक्यो भने एकदमै राम्रो हुन्छ।
गर्दाखेरि मैले एउटा कुरा देखिरहेको हुन्थेँ कि होइन, बाटोमा
यो त आयो होइन, यो चाहिँ
मैले एउटा कुरा देखिरहेको हुन्थेँ कि।
यो नर्मल्ली आयो। अब चाहिँ यसमा चाहिँ हामीले कमसेकम यो टाइपिङ गरेका छ नि त होइन, टाइपिङ हामीले टाइपिङवाला फिचर हालेका छौँ यसमा। टाइपिङ गरेर चाहिँ हामीले चाहिँ त्यहाँ त्यो साउन्ड पनि हाल्न सक्यौँ भने अझै बेस्ट देखिन्छ, भिडियो अझै बेटर देखिन्छ। त्यसको लागि हामी चाहिँ साउन्डमा जाने, यहाँ तल अडियोमा छ, अडियोमा जाने, अनि त्यसपछि साउन्डमा जाने, अनि त्यसपछि तपाईँले सर्च गर्नुहोस् कुन तपाईँलाई के चाहियो त। हामीलाई साउन्ड र टाइपिङ साउन्ड चाहियो नि होइन, TYPING typing sound चाहियो। त्यसको लागि टाइपिङ साउन्ड अन भइसक्यो हेर्नुहोस् यहाँ। ल हामीले यो सुरुकै हालिदिउँ होइन। अब यो हेर्नुहोस् है, अब ल अब
यताउता गर्दाखेरि मैले एउटा कुरा देखिरहेको हुन्थेँ कि होइन, बाटो।
जस्तै अब यो साउन्ड अझै ठुलो बनाउने कि सानो बनाउने, कत्रो बनाउने, तपाईँलाई जस्तो जस्तो लाग्छ अथवा चाहिँ त्यो भिडियोमा कस्तो म्याच गर्छ, कस्तो राम्रो देखिन्छ, त्यही टाइपको चाहिँ तपाईँले साउन्ड हाल्न सक्नुभयो है।
एउटा कुरा देखिरहेको हुन्थेँ कि होइन, बाटो।
जस्तै अब यसलाई चाहिँ अलिकति यो अलिकति माथि भयो होइन, धेरै माथि भयो, अनुहार छेक्यो, यो चाहिँ राम्रो देखिएन नि त होइन। त्यस कारणले यसलाई ठ्याक्क तल हालिदिउँ है। तल हालेर हेरौँ कस्तो देखिन्छ।
म यताउता गर्दाखेरि मैले एउटा कुरा देखिरहेको हुन्थेँ कि होइन, बाटोमा, बाटोको साइड।
अब यो सुरुमा भिडियो सुरु गर्दाखेरि अथवा चाहिँ लास्टमा तपाईँलाई चाहिँ धन्यवाद अथवा चाहिँ thank you केही भन्न मन लाग्छ, केही त्यस्तो शब्दहरू छन् भने यसरी हाल्न सकिन्छ भन्न खोजेँ मैले। शब्दसँगै त्यसरी टाइपिङ गरेको अथवा चाहिँ त्यो शब्दसँग म्याच गर्ने टाइपको के हाल्न मन छ त्यसरी पनि हाल्न सकियो है। यो भयो। अनि त्यस पछाडि अब अर्को तपाईँले चाहिँ जस्तै तपाईँ लगभग यति गर्नुभयो भने अब तपाईँको भिडियोको काम लगभग लगभग यति जानेपछि सिद्धिन्छ है। अब यति जानेपछि सिद्धिन्छ। अरू धेरै छन् यसमा जान्नुपर्ने, अझै फिचरहरू धेरै छन् होइन। यसमा जान्नुपर्ने कुराहरू हुन त धेरै कुराहरू छन्, तर चाहिँ भिडियो अलिकति लामो होला जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दा मैले आजको भिडियोलाई यहीँ टुङ्ग्याउने निर्णय गरेँ र यो भिडियोका बाँकी फिचरहरूको बारेमा म फेरि नेक्स्ट भिडियोमा भन्नेछु है त साथीहरू।
यो भिडियो हेरिसकेपछि मलाई आशा छ कि हजुरहरूले पनि अब सामान्य तरिकाले चाहिँ भिडियो यसरी एडिटिङ गरेर भिडियोलाई अझै राम्रो बनाउन सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ यो भिडियो हेरेर मात्रै हुँदैन है, तपाईँले चाहिँ त्यो क्यापकट चाहिँ डाउनलोड गरिहाल्नुहोस्। क्यापकट डाउनलोड गरेर तपाईँले चाहिँ यसो बेला बेलामा यसो रेकर्ड गरेको भिडियोहरूलाई चाहिँ एडिटिङ गर्न सिक्नुहोला। यो एप्सका बारेमा, यो एप्समा चाहिँ धेरै फिचरहरू छन्, तर चाहिँ मैले यो भिडियो अलिकति लामो हुने भएको कारणले गर्दा सबै फिचरहरू देखाउन सकिनँ होइन। लगभग लगभग नर्मल्ली तपाईँले चाहिँ यति जान्नुभयो भने लगभग लगभग तपाईँले चाहिँ भिडियो एडिटिङ गर्न चाहिँ सक्नुहुन्छ। र म तपाईँलाई के भन्छु भने तपाईँले भिडियो रेकर्ड गर्दाखेरि पनि अलिकति त्यही अनुसार पोजिसन मिलाएर त्यही अनुसार शब्दहरू चयन गरेर तपाईँले चाहिँ भिडियो बनाउनु भयो भने तपाईँले चाहिँ एडिटिङ गर्नु पनि धेरै सजिलो हुन्छ है। किनभने बिचमा गज्याङ गुजुङ धेरै भयो भने त्यहाँ चाहिँ काट्नुपर्ने, छोड्नुपर्ने, जोड्नुपर्ने धेरै हुन्छ। त्यस कारणले गर्दा तपाईँले भिडियोमा चाहिँ रेकर्ड गर्दाखेरि अलिकति ध्यान दिएर चाहिँ रेकर्ड गर्नुभयो भने एडिटिङ गर्दा पनि धेरै सजिलो हुन्छ है त साथीहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट, सेयर गरेर धेरै साथीहरूसम्म पुर्याउनु होला होइन। यस्तै यस्तै मैले जानेका कुराहरू, नयाँ कुराहरू हजुरलाई म सेयर गरिरहनेछु। त्यसको लागि हजुरहरूले पनि मलाई चाहिँ अलिकति सहयोग गर्नुपर्छ। सहयोग भन्नाले आर्थिक सहयोग होइन, भौतिक सहयोग होइन, केही होइन। तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने हजुरहरूले मलाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिचेर सहयोग गरिदिनु होला भन्दै यो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। हामी फेरि अर्को भिडियोमा भेटिनेछौँ। त्यतिन्जेलसम्मको लागि हजुर पनि आफ्नो ख्याल गरेर बस्नुहोस् है त साथीहरू। Okay, see you next video.